हुँदैछ। कृपया अब तपाईँहरूले पुस्तकलाई खोल्न सक्नुहुनेछ। ल, सबैलाई धेरै धेरै धन्यवाद। अब हामी समक्ष यो किताब अर्पण भइसकेको छ।
मलाई यस्तो लाग्छ, कविता सङ्ग्रह विमोचन कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म सुमन लिङ्देनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद आदरणीय काका, आजको कार्यक्रम सञ्चालक, कार्यक्रमका सभाध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण जनहरू, तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि फेरि एकचोटि सेवारो भन्न चाहेँ। खगेन्द्र सङ्ग्रौलाले भन्नुहुन्थ्यो, बौद्धिकताको मापन टाउको गन्तीले गरिँदैन। हामी थोरै छौँ, यद्यपि हुनुपर्ने मान्छेहरू छौँ जस्तो लाग्छ मलाई। किनभने जस्तो मेरो चाहिँ पारिवारिक सदस्य, त्यसपछि मलाई पढाइरहनु हुने अथवा यो चाहिँ बाटोमा हिँड्नको लागि प्रेरित गरिरहनु हुने, मलाई पढाउनु भएको गुरुहरू सम्पूर्ण यहाँ हुनुहुन्छ। यो मानेमा म आफूलाई पनि अलिकति भाग्यमानी ठान्छु। यद्यपि विषयवस्तुतिर लागौँ। जस्तो कृतिहरू चाहिँ एउटा समय सापेक्षमा तयार हुन्छन्। हिजोको कुरा आज हुँदैन, आजको कुरा भोलि नहुन सक्छ। यद्यपि यी कुराहरू चाहिँ हामीसँग दस्तावेजको रूपमा रह्यो भने यसले आउँदो पिँढीलाई एउटा बौद्धिक हस्तान्तरण हुने कुरा भइगयो र भूगोलदेखि लिएर समाज संस्कृति हरेक कुरालाई जोड्छ भन्ने मान्यतामा म विश्वास गर्छु। हामी चाहिँ अहिले उँधोतिर चाहिँ खासै यो औपचारिकतामा जाँदैनौँ, कार्यक्रमलाई सरस्वती लान्छौँ। हामीले यहाँ त्यसलाई पनि त्यो अलिकति अभ्यास गरेका छौँ र यो लोकार्पण भइरहँदाखेरि मेरो आदरणीय काकालाई म मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु र पहिला जुन फेम्बापु आयो त्यसको लागि पनि शुभकामना भन्न म चाहन्छु। र केही समय अगाडि लगभग 1 गते हामीले पनि अर्को योभन्दा अगाडिको एउटा पुस्तक विमोचन गरेका थियौँ, यो झोडा भन्ने। यो चाहिँ यो भूमिको कथा हो, भूमि स्वामित्वको कथा हो। यसमा अलिकति अध्ययन अथवा रिसर्चको लागि चाहिँ एउटा अध्ययन स्रोत बन्छ। यहाँ केही प्रति रहेछ, अब जसले यो चाहिँ होडबाजीमा लानुपर्ने हो। र आज चाहिँ यो एकदमै, भनौँ न, सानै भए पनि ऐतिहासिक दिनमा हामी छौँ। अब यो लोकार्पणको लागि चाहिँ मैले यहाँ नाम दिएँ। लोकार्पण हुनु भनेको यसको पुस्तकको न्वारान हुनु जस्तै हो। यस पछाडि लोकलाई अर्पण भयो भन्ने अर्थमा लाग्छ। कार्यक्रमका सभाध्यक्ष राम लिङ्देन बाजे, मैले उठ्नको लागि हार्दिक अनुरोध गरेँ। कार्यक्रम अतिथि, प्रमुख अतिथि खड्ग सुन्दर लावती उठ्नको लागि अनुरोध गरेँ। यसै गरी लेखक वीरबहादुर लिङ्देन काकालाई पनि मैले उठ्नको लागि अनुरोध गरेँ। परिवारको तर्फबाट हुनुहुन्छ अम्ब लिङ्देन, उहाँलाई पनि मैले अगाडि बोलाएँ। यसै गरी खड्ग सर, तपाईँहरू चाहिँ एउटा पुरानो लङ्गोटिया यार भने जस्तै साथी पनि हुनुहुन्छ, तपाईँलाई पनि मैले अगाडि बोलाएँ लोकार्पणको लागि। यस्तै गरी बुद्धि प्रसाद आङदम्बे, उहाँहरू चाहिँ मदन कृष्ण र हरिवंश जस्तै क्लासमा भएको थियो, उहाँलाई पनि मैले बोलाएँ। हाम्रो भगवती माविका प्रधानाध्यापक सन्तोष सरलाई पनि मैले अगाडि बोलाएँ। यसै गरी बुद्धिजीवी आदरणीय मामा, पूर्व वडा अध्यक्ष, उहाँलाई पनि मैले अगाडि बोलाएँ। मुखराज मामा, धनबहादुर मामा, यसै गरी हाम्रो चाहिँ सुन्तरा मामा, मैले उहाँलाई अगाडि बोलाएँ। यद्यपि हामी सबै यहाँ साक्षी छौँ। अब उहाँहरूलाई पुस्तक अर्पण गर्नको लागि मैले सहायकलाई अनुरोध। ल, अब यो चाहिँ लोकलाई अर्पण हुँदैछ। कृपया अब तपाईँहरूले पुस्तकलाई खोल्न सक्नुहुनेछ। यसलाई चाहिँ यो चाहिँ लोकलाई अर्पण भयो भन्ने, यसलाई चाहिँ यो चाहिँ लोकलाई अर्पण भयो भन्ने हिसाबमा हामीले एकचोटि यसलाई लोकलाई दिएको आधारमा चाहिँ ल, सबैलाई धेरै धेरै धन्यवाद। अब हामी समक्ष यो किताब अर्पण भइसकेको छ र सबैले यथास्थानमा आसीन भइदिनु हुनको